समाजको घटनाको यो हो प्रतिबिम्ब, पेट मिची मिची हाँस्ने आयो लथालिङ्ग। भत्ताभिङ्ग तालको लथालिङ्ग हाल्छ, जताततै हेर्दा पनि सबैको बेहाल छ। जसले हेर्छ आउन थाल्छ हाँसोको फोहोरा, यो सिरियल हेरेपछि नहाँस्नेको छ र। काम छैन काज छैन जिन्दगी भताभिङ्ग, सबैलाई हँसाउने आयो लथालिङ्ग।
म मर्छु या बाँच्छु होला मेरो साथी भन, म मर्छु या बाँच्छु होला।
नमस्कार नमस्कार, बस्नु। यहाँको नाम के हो?
मेरो नाम चाम्रे धामी हैन।
चाम्रे धामी। कति वर्ष हुनुभयो?
म 20 वर्ष।
20 वर्ष।
हजुर।
यहाँको ठेगाना?
मेरो ठेगाना लथालिङ्ग गाउँपालिका वडा नम्बर 7।
ए ल, नआत्तिनुहोस् तपाईँहरू, म एकछिन उहाँलाई चेक गर्छु है। भाइ एकछिन यो सर्ट खोल त, ज्वरो हेरौँ है।
म मर्छु या बाँच्छु होला मेरो साथी भन, म मर्छु या बाँच्छु होला मेरो साथी भन।
डाक्टर साहब, चाम्रेलाई चाहिँ विगत 7 दिनदेखि ज्वरो आउने, टाउको दुख्ने, वाकवाकी लाग्ने भइरहेछ।
अरू के के हुन्छ उहाँलाई?
डाक्टर साहब, उहाँको चाहिँ घर वरिपरि धेरै खाल्डाखुल्टी रहेछ, लामखुट्टे बस्ने पनि प्रशस्त वासस्थान रहेछ। उहाँलाई चाहिँ डेङ्गुको शङ्का लागेर मैले यहाँ लिएर आएको।
यहाँलाई धेरै धेरै धन्यवाद। यो अहिले डेङ्गुको सङ्क्रमण धेरै ठाउँमा फैलिएको हुनाले समयमा नै यहाँ अस्पतालसम्म ल्याइपुग्नु तपाईँले, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। यो अब डेङ्गुको सङ्क्रमण पनि हुनसक्छ उहाँलाई होइन, लामखुट्टेको टोकाइबाट सर्ने सरुवा रोग भएको हुनाले। र उहाँलाई अब नआत्तिनुहोस्, आत्तिनु पर्दैन, तपाईँहरू यहाँ आइसक्नु भएको छ है। भाइ अहिले कस्तो छ तिमीलाई? अहिले कस्तो छ? अनि उहाँलाई ज्वरो बाहेक अरू के के हुन्थ्यो? टाउको दुख्ने त्यस्तो समस्याहरू केही थियो?
भोमिट गरिरहनु भएको छ, हात खुट्टा दुख्यो भनिरहनु भएको थियो।
भोमिटहरू। हजुर।
अनि
उहाँले के काम गर्नुहुन्छ खास?
उहाँ त्यही घर वरिपरि काम गर्ने, किसानी खेती गर्नुहुन्छ।
किसानी काम गर्नुहुन्छ। हामीले अब ब्लडहरू चेक गर्नुपर्छ, रगतहरू निकालेर होइन, त्यस्तो अब डेङ्गुहरू त्यस्तो केही रोगहरू छ भने हामीले औषधिहरू गर्छौँ है, त्यसको लागि आत्तिनु पर्दैन, आराम गर्ने है। ल यहाँको अब ब्लड चेक गर्नुपर्छ है, त्यसको लागि चाहिँ अब हामी ब्लड कलेक्सन गर्छौँ है। भाइ यो कपडा अलि माथि गर्दा त।
मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, भागेर जाउँ।
आयो लथालिङ्ग।
ए लुट्न सके लुट कान्छा लुट्न।
घर चाहिँ हाम्रो वडा साहबले एकदम जे होस् भन्नु जस्तै बनाउनु भएछ।
अब खोइ काटाकुटो दुखरी बनाएको छ क्यारे, अब के हुन्छ हेरौँ। अनि कस्तो लाग्यो त मेयर साहबलाई?
घर चाहिँ एकदम जे होस् राम्रो बनाउनु भएछ होइन।
दुःख जेल गरी बना। के भयो के भयो?
मेरो श्रीमान त हेर्नुहोस् न, विदेश गएको 1-2 वर्ष भइसक्यो। सुन्नुहोस् न, मेरो हस्बेन्ड विदेश गएको 1-2 वर्ष भइसक्यो, अहिलेसम्म नेपाल फर्किनु भएको छैन।
के भयो? अनि बुढाको उद्धार गर्नु पर्यो? कहाँ गयो त बुढा?
विदेश गयो नि, मलेसिया।
विदेश। अनि फोन गर्दैन?
फोन गरेका छन्, फोन गरेर के गर्ने कसो गर्ने भनेर के भन्दैन, पैसा पनि पठाउँदैनन्, उतै भइका लौ न उद्धार त गरिदिनु पर्यो।
कसरी उद्धार गर्ने? मैले वडा अध्यक्षको काम होइन त्यो उद्धार गर्ने।
कसको काम हो त? तपाईँलाई त मैले भोट दिइकन पहिला गाउँ गाउँबाट उठाइकन यहाँसम्म पुर्यायौँ गरेर जनताको काम नगर्ने त?
अब भोट दिएछ भनेर सबै त्यो विदेश गएको मान्छेले मैले उद्धार गर्न साध्य हुन्छ
त्यति बेला त अनि सबै कुरा हामीले गरिदिनु पर्थ्यो त।
अब पुलिसमा जाऊ रिपोर्ट गर, त्यो त श्रम विभागतिर जाऊ रिपोर्ट गर, त्यसपछि उद्धार हुन्छ। अनि कहाँ वडा अध्यक्षले गएर त्यो उद्धार गर्न सकिन्छ त? त्यो त काम हुँदैन।
तपाईँले खबर गरिदिनु पर्यो गाविस जिल्ला जिल्लामा।
मैले सबै खबर गर्न भ्याइरहन्छ जाऊ।
हो त, अहिलेसम्म हामीले भोट दिइकन यहाँसम्म ल्यायौँ, त्यति पनि गर्न सक्नुहुन्न तपाईँ।
ल ठिकै छ, मलाई तिमीले भोट दिए जितायो, अब तिमीले के गर्नु भने कुन मेम्बरबाट गएको, कुन दलालीले पठाएको, यताउति सबै बुझेर चाहिँ नि त्यो रिपोर्टहरू लिएर आऊ। त्यसपछि म त्यो रिपोर्ट हेरेर अनि पुलिसलाई भनिदिन्छ, त्यसपछि पुलिसमा रिपोर्ट गरिदिन्छ है।
कोही मान्छे साथै पठाइदिनु पर्यो, म त केही जान्दिनँ, गाउँबाट आएकी हुँ।
होला नि त, घरमा कोही छैन, दाजुभाइहरू कोही छैन, यताउति कोही छैन, आफन्त कोही छैन।
अब त्यस्तो पढ्या लेख्या नै एउटा पढाएको थियो र विदेश गएका तिनले पनि त्यस्तो गरेका छन्।
अब म चाहिँ त्यो सबै गर्न सक्दैन, तिमी त्यो बुझेर आऊ, अनि त्यसपछि अनि उ गरेर म पुलिसलाई भनिदिउँला, अनि त्यसपछि अब तिम्रो बुढा उद्धार हुन्छ है।
नै केही गरी गरिदिनु पर्यो हजुर।
कसरी गरिदिनु त, मैले गरिरहेको छु त, त्यो कागजहरू सबै लिएर आऊ,
कहाँ गर्नु भ्याउँछ, केही देख्याउ छैन, यति उद्धार गरिदिने भने बेला चाल गर्नुहुन्न।
मैले भने कागजहरू लिएर आउनु त गरिदिन्छु, पुलिसलाई भनिदिन्छु म।
हो र सबैले भन्थे एकलौटे आइमाईलाई गाह्रै हुन्छ भनिकन। अब लास्टमा रवि दाई भन्नुहुन्छ उतैतिर जानु पर्यो, केही आपा लाग्छ कि फोन सोन गर्दै जानु पर्यो।
जाऊ जाऊ, मेयर साहब यस्तै अब के गर्ने, अब आफ्नो घर बनाइरहेको छ, ए आउँछ।
हेलो रवि दाई,
ठिक छ, यो त अब आफू तपाईँ हामीले गरेर मिलाएर घर मिलाउने चिज हो होइन।
हजुर हजुर,
ठिक छ, राम्रो छ। अब घर चाहिँ मलाई एकदम मन पऱ्यो। अब यहाँका जनता त हजुरले देखिहाल्नुभयो, तपाईँ यस्ता छन् जनता हेर्नु त अनि यस्ता।
हेलो रवि दाई, कहाँ हुनुहुन्छ तपाईँ? तपाईँको यो अफिस कता छ? म काठमाडौँ आएको थिएँ।
हेलो, एक्सक्युज मी, सुन्नु न। हे कसले भन्छ रवि लामिछाने दाइलाई नराम्रो, कसले भन्छ रवि लामिछाने दाइलाई नराम्रो। गरिब दुखी मुखाको भवन राम्रो, गरिब दुखी मुखाको भवन राम्रो, गरिब दुखी मुखाको भवन राम्रो, गरिब दुखी मुखाको भवन राम्रो।
हजुर हजुर सर, कहाँ माछा पोखरी भन्नुभयो कि पानी पोखरी? हुन्छ सर, म आउँदैछु सर। हुन्छ सर, ल ल म आइसकेँ सर।
आयो लथालिङ्ग,
यो डेङ्गु भनेको चाहिँ कस्तो हुन्छ त भन्दा यो लामखुट्टेको टोकाइबाट सर्ने रोग हो है। यसले चाहिँ के गर्छ त भन्दा यो पोथी लामखुट्टे एउटा एडिज एजाप्टिटो एडिज अल्बापिक्टस भन्ने एउटा लामखुट्टे हुन्छ, त्यसको कारणले गर्दाखेरि एउटा सङ्क्रमित व्यक्तिबाट चाहिँ अर्को सङ्क्रमित व्यक्तिमा चाहिँ त्यो लामखुट्टेले टोक्यो भने सर्ने गर्छ है। अब यसको उपाय, बस्ने उपाय भनेको चाहिँ कस्तो हुन्छ त भन्दा यो रोग लामखुट्टेको टोकाइबाट सर्ने भएको हुनाले मेन गरेर चाहिँ लामखुट्टेबाट चाहिँ बस्नु पर्यो। यो लामखुट्टेले कस्तो हुन्छ त भन्दा बेलुकाको भन्दा पनि दिउँसो धेरै आक्रमण गर्ने भएको हुनाले यसले दिउँसो चाहिँ अलि धेरै टोक्ने भएको हुनाले अब दिउँसो हिँड्दाखेरि फुल कपडाहरू लगाएर हिँड्न पर्यो होइन। विभिन्न किसिमका घर वरिपरि पानी जमेको ठाउँ छ भने पानी जमेको ठाउँहरू त्यस्तो बनाउन भएन है। अब यो फ्रेस वाटर भन्छ होइन, यो लामखुट्टे बस्ने चाहिँ फ्रेस वाटर भन्छ, पानीहरू जमेको सफा पानीहरू होइन, गाग्रीभित्रको पानीहरू त्यस्तो त्यस्तो बसिरहेको हुन्छ, त्यसलाई चाहिँ नष्ट गर्नु पर्यो है। अनि अर्को कुरा के छ त भन्दा अब त्यो थालहरूमा जम्ने पानीहरू यस्तो यो लामखुट्टेले त्यहाँ अन्डाहरू छोड्ने भावनाले त्यो थालहरू पनि सुकाएर चाहिँ घरमा राख्ने गर्नु पर्यो। र यसको अब खास उपाय भनेको चाहिँ त्यस्तो केही पनि छैन है। अब हामीले गर्ने भनेको जे लक्षण छ त्यसको आधारमा हामीले बिरामीलाई उपचार गर्ने हो। तर पनि नआत्तिनुहोस्, तपाईँहरू सन्चो हुनुहुन्छ, समयमा आउनुभएको छ है। यसले गर्दाखेरि तपाईँहरूलाई त्यस्तो असर केही पर्दैन। र अब योबाट मुख्य गरी बस्ने उपायहरू भनेको चाहिँ लामखुट्टे जहाँ छ त्यो लामखुट्टेहरू वासस्थान गर्ने ठाउँहरूलाई चाहिँ नष्ट गर्नुपर्छ। ल तपाईँहरू आत्तिनु पर्दैन है। म बिरामीलाई चाहिँ भर्ना गरेर राखिदिन्छु अहिले, भर्ना गरेर उपचार गर्नुपर्छ है। अब तपाईँले ल्याउनु भयो यहाँसम्म, एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। अब स्वास्थ्य स्वयंसेविकाको एउटा भूमिका तपाईँले निर्वाह गर्नुभएको छ, त्यो एकदम सराहनीय छ। म उहाँलाई भर्ना गरेर राखिदिन्छु। के छ उहाँको आफन्तहरू कोही हुनुहुन्छ भने बरु बोलाइदिनुहोस् है। उहाँ चाहिँ अब बिरामीलाई भर्ना गरेर हामीले राख्नुपर्ने हुन्छ है। ल अब हेर्नुहोस् त भित्र बेडमा।
आयो लथालिङ्ग।
ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट अरू देशमा पाइँदैन।
वडा नमस्कार।
वडाध्यक्षज्यू नमस्ते।
नमस्ते, भन्नुहोस् के सेवा गर्नु?
वडाध्यक्षज्यू, हाम्रो गाउँभरि कस्तो आतङ्क फैलिरहेको रहेछ नि त डेङ्गुको, हजुरले नियन्त्रण गर्नु पर्यो त यसलाई।
आचिएले होइ होइन, यो डेङ्गो डेङ्गो भने कुन पार्टी आयो फेरि आतङ्क मचाउनुलाई?
के पार्टी पार्टी भनेर अल्झिराख्नु भएको नि वडा अध्यक्षज्यू? उहाँ स्वयंसेविकाज्यूले एकजनालाई डेङ्गु लागेको छ भनेर चेक गराउनलाई स्वास्थ्य संस्थामा लैराख्नु भएको छ।
अब आफ्नै घर यहाँ लथालिङ्ग छ, नियन्त्रण गर्न सकिरहेको छैन। अब डेङ्गु कि के नियन्त्रण गर्न सकिन्छ? डेङ्गो नियन्त्रण गर्न वडा जियो र म।
ए हामीले त हजुरलाई त डेङ्गु नियन्त्रण गर्नुहुन्छ कि भनेर आएको त, हजुर त आफ्नै घर लथालिङ्ग रहेछ, के गर्ने है? ल हिँड्नु भाइ जाउँ, हामी यस्तै हाम्रो देशको नेता।
जानुहोस् जानुहोस्, यताका मान्छेहरू आउँछन्। हेत्तेरिका आचेले होइ। वडा अध्यक्ष जितेर 2 वर्ष पुगेर 3 वर्ष लागिसक्यो। 3-4वटा घर बेचेर वडा अध्यक्ष जितेको, बल्ल बल्ल एउटा घर ठड्याएको छ। अब 2 वर्ष मात्रै बाँकी छ, अझ 1-2 ठडाउनु पर्ने। खोइ भ्याउने हो कि नभ्याउने हो? अब यति अब आफ्नो लथालिङ्ग भएको बेलामा यता आउँछ नमस्कार गर्छ, उता आउँछ नमस्कार गर्छ, डेङ्गो नियन्त्रण गर्नु पर्यो भन्छ। आफ्नै नियन्त्रण गर्न नसकेर के को डेङ्गो? तै पनि जनता आउनु चाहिँ आउँछन् नमस्कार गर्न। अब के गर्ने?
आयो लथालिङ्ग।
मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ।
काका आउनुभयो, उहाँलाई डेङ्गु लागेको रहेछ, पत्ता लागेको। तपाईँलाई कुरेर बसेको थियौँ, मेरो अन्त पनि जानुपर्नेछ, म जान्छु है।
कहाँ हुनु? वो पुलिसले त मार्न नसके डेङ्गु, अब कहाँ डाक्टरले मार्न सक्छ भने हुँदैन।
कहाँ यो गोली हान्ने त्यस्तो होइन नि त काका, यो डक्टरले उपचार गर्नुहुन्छ। बिल कति भएको छ बाहिर दिनु, मेरो अन्त पनि जानुपर्नेछ, म जान्छु है।
लौ
डाक्टरले निको पार्नुहुन्छ बुवा, चिन्ता नलिनु, बाहिर कति बिल भएको छ तिर्दिनु, हाम्रो अन्त पनि जानुपर्नेछ, हामी जान्छौँ है। हस् त काका, नमस्ते।
लौ आमै लौ, अब कसलाई ठिक हुन्छ त भने।
हस् काका नमस्ते।
अब बिल उता छ भने बिल त लिएर आउनु पर्यो नि त। ए डाक्टर साहब बिल।
म मर्छु या बाँच्छु होला मेरो साथी भन, म मर्छु या बाँच्छु होला मेरो साथी भन।
अब यता सुन, यो बिल कति आएछ एकचोटि हेर त। म त आँखा पनि देख्दिनँ, बुझ्दा नि बुझ्दिनँ।
25,000 आएछ काका।
25,000? 25,000 कसरी आउँछ? 25,000 एउटा डेङ्गुले टोकेर 25,000। अब यता सुन चाम्रे, त यसै चाम्रे उसै चाम्रे होइन, त त मान्छे चाम्रो छस्। गाउँमा त मैले औषधि पनि जानेको छु, त्यो चाहिँ तितेपाती कुटेर त्यसको झोल स्वास्थ्य चाम्रे। यता सुन है, अब त हामी ठुलो ठुलो मन्त्री नेता भइदिए भए त सिङ्गापुर गएर उपचार गर्नु सकिन्थ्यो, अब गरिदिन्थे, सरकारले गर्थ्यो होला। अब हामी त हेर गाउँमा त केही छैन, अब एउटा चाहिँ सामान्य क्लिनिकमा आएर उपचार गरे पनि अब 25-25 हजार कसरी तिर्ने, सकिँदैन है। अब त चाम्रे, अब घर जाउँ, अब बाँचे बाँचिहालिस्, अब मरिस् भने अब त्यस्तै हो, अब त पनि मर्ने हो, म नि मर्ने हो है। अब यताबाट जाउँ भने डाक्टरले देख्छ, यतापट्टि ढोका रहेछ है, अब सुटुक्क लाएर जाउँ है बाबु है। अब पिर नगर, जे हुन्छ घरमा गएर गरौँला है त।
हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने। म मर्छु या बाँच्छु होला मेरो साथी भन, म मर्छु या बाँच्छु होला मेरो साथी भन।
नेता भइदिए भए पो तेरो चाहिँ विदेशमा गएर उपचार हुन्थ्यो। अब त चाम्रे, अब यो सल्यानी पानी के गर्ने होला, फेरि निकाल्नलाई 25,000 लाग्ने हो कि के हो के हो, त्यो के गर्ने अब? हामी जस्तो गरिबले डेङ्गु लागे पनि, हैजा लागे पनि, अब चाहिँ नि जे जे लागे पनि हामी त घरमै मर्ने हो हेर। अब चाहिँ नि ठुला ठुला धनी नेता मन्त्री पो जान्छन् त विदेश अनेक अनेक ठाउँमा हिँड।
घरै जाने, हामी घरैमा मर्ने है।
समाजको घटनाको यो हो प्रतिबिम्ब, पेट मिची मिची हाँस्ने आयो लथालिङ्ग। भत्ताभिङ्ग तालको लथालिङ्ग हाल्छ, जताततै हेर्दा पनि सबैको बेहाल छ। जसले हेर्छ आउन थाल्छ हाँसोको फोहोरा, यो सिरियल हेरेपछि नहाँस्नेको छोरा। काम छैन काज छैन जिन्दगी भताभिङ्ग, सबैलाई हँसाउने आयो लथालिङ्ग।